मलाई गाह्रो भयो भने म बोलाउँछु नि भाइलाई।
ए हस् दाइ, यहाँ छ, यसो चल बनाउनु न है, नाम यहीँ छ।
आज मैले शनिबार कमाएको पैसा चाहिँ यो हो।
त्यो चाहिँ यही हो। 100, 200, 300, 400 भनौँ न, 450। अनि यहाँ रहेको छ 450, यो समेत गरेर खै कतानिर राखेको थिएँ 450, यहाँ 1500 है त, यहाँ 1500 गरेर मैले आज कमाएको भनेको मोबाइलमा 500 जति भनेपछि आज। हेलो एभ्रिवान, हजुरलाई मेरो नयाँ भ्लगमा धेरै धेरै स्वागत छ। I hope हजुरले पनि आरामै होला, मलाई पनि ठिकै छ। आज चाहिँ मैले अब अरू दिनहरूभन्दा शनिबार बढी हुन्छ कि अरू दिन बढी कमाइ हुन्छ भनेर प्रमाणित पार्नको लागि म बाहिर निस्केको छु। अब भिडियो लास्टसम्म हेरेर साथ दिनु होला। अब के कस्तो हुन्छ सबै म तपाईँहरूको सामु नढाडिकन प्रुफ प्रमाणित गर्नेछु। आज सनिवारको दिन हो नि त होइन, आज सनिवारको दिन मान्छे हुन्छ कि हुँदैन, पाउँछ कि पाउँदैन, के कति कमाइ हुन्छ, के कति हुन्छ, सबै देखाउनेछु यो च्यानल। सो अलाडिया चाहिँ यो आज म बसेको ठाउँ चाहिँ एकदम लकी रहेछ कि, किन भन्दाखेरि मैले अस्ति बस्दा पनि त्यहाँबाट 250को ट्रिप दिएको थियो। उता चक्रपथमा आज पनि बल्खुको त्यहाँबाट 150को ट्रिप छ, अनलाइन ट्रिप नै हो होइन। सुरुको ट्रिप भनेको मेरो 150को ट्रिप रहेको छ। अब यहाँदेखि बल्खुसम्मको गर्दाखेरि मेरो चाहिँ अब शनिबार हो होइन, रोड खुल्लै छ, अलि चाँडै पुगिन्छ नि त। यता सनेपा 100 रुपियाँ, 100 रुपियाँ।
हजुर,
कति टाइम लाग्छ त्यहाँ?
एकैछिन चाबी दिनको लागि हो।
ए ल ल
योहरू निकाल्न मिल्दैन क्या, खुलामा निकालेर ल्याइदिनुलाई। ल
भयो।
भयो।
अब सनेपा भन्नुभयो होइन, सानेपा भन्नुभयो होइन,
अँ अँ
भन्नु त।
यो निकाल्नु मिल्छ कि यहाँको बनाउनु लाग्यो क्या होला।
अँ ए ऊ त्यहाँदेखि
यता चाहिँ यता अगाडि, म यता अगाडिबाट भनेको कि
यहाँबाट ए हस्
कति हो?
250,
250 नै हो।
त्यहाँबाट यहाँ 100 रुपियाँ 150, 250 भयो होइन ल। उठेको रेट पनि नदिन खोज्ने यार। अनि 250 उठेको छ, 250 नमागिकन कति माग्नु त, औडा लाग्छ यार। फेरि मान्छेहरूलाई यही हुँदा गाह्रो क्या केटा हो। ठ्याक्क मेरो सुरुको ट्रिप 250 है। अब चाहिँ म उता चोकतिर गएर बस्छु, ट्रिप पायो भने पाएको, पाएन भने अनलाइन भेट्छ ट्याक्क भने त खै अनलाइन अफलाइन एउटै ट्रिप त हो होइन।
लोकेसनमै आउनु न।
ए ल ल, पक्का एउटा ट्रिप परिसकेको छ। यहाँ चाहिँ मेरो नजिकैको, यहाँ मेरो बल्खुबाट थापाथलीसम्मकै 63 रुपियाँको ट्रिप छ होइन। अहिले चाहिँ अनलाइन ट्रिप हो, है त। हजुर हो,
मैले चाहिँ हेर्छु सोध्छु ल एकछिन।
ल ल ल।
अघि फोन नम्बर गरेर तपाईँले के गर्नु भन्नुहुन्छ?
ई सेवा
अँ फोन पे
ई वालेट गर्नुभएको थियो?
होइन म भनेर सोधेको,
मैले त छैन नि,
केमा पेमेन्ट गर्ने त?
गर्न थालेको त भर्खर 2 दिन भयो मैले।
ला मसँग क्यास छैन नि त, केमा पेमेन्ट गर्छु?
के गर्ने अब, हुन्छ। मोबाइल चाहिँ
दिनुहुन्छ?
शनिमा
ला 10 रुपियाँ
ल है, 10 रुपियाँ घाटो हुने भयो है। त्यहाँ अर्को नि हुन्छ होला, उहाँहरूलाई ई सेवामा हालिदिनु, पैसा काट्दैन, अनि मलाई दिनु न भयो भने बेकारमा तपाईँको 10 रुपियाँ खत्तम हुन्छ। पथलीमा त चिट नकाटेको त दिनै हुन्न, दिनै हुन्न। अब त्यो इनड्राइभमा पनि अब तिर्नुपर्ने क्या, अब 60 रुपियाँ दिएर जानुभयो, उहाँको चाहिँ अब 63 रुपियाँ उठेको त यस्तै छ क्या। यो बाहुनीहरू, यो छेत्रीनीहरू, यो केटीहरू, केटा मान्छेहरू सबै झिँगै हुन्छ कि। यो ब्ल्याक ब्ल्याक यताउति उसो नगरिकन दिने भनेको यही तामाङनी गुरुङीहरू हुँदो रहेछ क्या केटा हो। मैले दिनको छ 63 रुपियाँको इनड्राइभमा तिर्नुपर्छ, अनलाइन गरेर के फाइदा भयो त। त्यो चाहिँ मेरो दोस्रो ट्रिप ठिकै छ, दिनभरि गर्छ होइन।
के भन्दा छैन भनेको। पठाउको गएको ट्रिप लाग्यो मलाई चाहिँ। हेलो हजुर, म यता तपाईँ कतानिर हुनुहुन्छ? म तपाईँकै छेउमै छु कि कतानिर हो? अब कतानिर हो हजुर? म तपाईँकै छेउमै छु कि छेउमै कुन चाहिँ भन्ने थाहा भएन कि। हो मेरै बाइक हो। तपाईँ हो? हस् ल ल ल ल। ले नै पठाउ गर्न थालेको भर्खरै हो कि तपाईँको? भर्खर भर्खर हो। त्यही पठाउ सँगसँगै म भ्लग पनि बनाउँछु कि तपाईँको, यो गरेको ट्रिप गरेको यताउति होइन हालिरहेको हुन्छ। हजुर क्यामेरा अन छ, क्यामेरा त 24 आवर्स अन हुन्छ। के हुने यार, खुद्रा नहुँदाखेरि यही प्रब्लम। सो गाइज, यो चाहिँ मेरो उता न्यु बानेश्वरबाट यता इमाडोलसम्मको 145 रुपियाँ राखेको थियो। त्यो चाहिँ क्यास दिएन कि, क्यास दिएको भए म त हेर्ने मुख गर्थेँ होइन। त्यो चाहिँ 145 मोबाइल ब्याङ्किङमा हालिदिएको थिएँ। मोबाइल ब्याङ्किङमा हाल्ने जेमा हाल्ने पैसा त पैसा हो, तर हातमा नपरेपछि कस्तो पैसै जस्तो नलाग्ने क्या। यो चाहिँ मेरो अब अर्को ट्रिप चाहिँ यहाँ इमाडोलबाट लगनखेलसम्मको ट्रिप छ, 100 रुपियाँको ट्रिप छ। यता अब कतानिर होला बाटो पनि। हजुर हो, अब बस्नु
Your destination is on the right.
बस्नु बस्नु। एकदम के सिम्पलको देखिनु भयो क्या हजुरले। ल आजकलको त हुन्छ नि, अनि स्कुलको छेउमा पनि अनि सिम्पल जस्तो देख्यो, त्यो भएको कारणले भनेको के। ल त के केटीहरू त अब सबै त्यस्तो हुन्छ भन्ने नि हुँदैन, कट्टु लगाएर बस्नै नमिल्ने गरी बसिरहेको हुन्छ। अनि के भन्ने के न स्कर्टहरू लगाएर भने। सुन्नु न, यो जुन छ नि, म चाहिँ यो हामी यसरी पठाउ राइड गरेकोहरू होइन युट्युबमा हालिरहेको हुन्छ, हजुरको मिल्छ कि मिल्दैन?
हजुर
यो म जुन यो पठाउ राइड गर्छ नि, यो आज यति गऱ्यो उति गऱ्यो भनेर युट्युबमा हालिरहेको हुन्छु, हजुरको मिल्छ कि मिल्दैन भनेको।
हजुर।
होइन त्यो तपाईँको कुरा मिल्छ भने अब
तपाईँ के अनि भिडियो बनाउनुहुन्छ हो?
म भ्लग बनाउँछु। हजुर
के बनाउनु
होइन कसैको हाल्न नहाल्नु, मलाई घरबाट गाली गर्छ यताउति हुँदो रहेछ कि, तपाईँ हाम्रो त्यस्तो छैन नि। ल ठिकै छ। घर कहाँ हो नि हजुरको? घर कता हो?
म
महोत्तरी। अच्छा यहाँ छ, यसो चल बनाउनु न है, नाम यहीँ छ। ल हस्, thank you.
हस्, धन्यवाद।
So यो चाहिँ मेरो इमाडोलदेखि यता धापाकेसम्मको राइड थियो, 100 रुपियाँको। यस उहाँसँग चाहिँ एकदम मिठो कुराकानी भयो नि। अब खै कस्तो बस्छ होला राइड यहाँ आएपछि।
Closure in 1.
के हो यार, शनिबार त ट्रिप हान्ने बित्तिकै कुल्द्रुक कुल्द्रुक यसै भएको त। ओए मलाई चाहिँ अहिले आएर कस्तो लाग्यो भन्दाखेरि यो शनिबार पो धेरै राम्रो ट्रिप आउँछ जस्तो लाग्यो, किनभने आज त हान्ने बित्तिकै क्लिक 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 पुरै यसै भइरहेको छ क्या। त्यो ललितपुर एरियामा मात्रै पाउने हो कि खै के हो त्यो चाहिँ मलाई थाहा भएन। यो आज चाहिँ म धेरै टाढो जानु होला, धेरै टाढो गयो भने ट्रिपै पाउन गाह्रो हुनेछ, त्यही ललितपुर एरिया गरिरहन्छ। उहाँ नै हुनुहुँदैछ।
Head north on Kantipur Colony Street 1 toward Kantipur Colony Street.
यहाँ एउटा बाटो थियो रहेछ यतानिर, बन्द रहेछ। हस् ठिकै छ हजुर।
Sharp right onto Buddha Marg Loha Chowk.
त्यो डाइरेक्सनमा देखाएको छ।
हजुर हजुर त्यहाँ देखाएको छ। यो बिल्डिङ देखा हो कि यो जुन लेखा स्टडी इन जापान लेखेको छ नि, त्यही देखाएको छ नि, बुझ्नु न भनिहाल्छ नि त्यहाँनिर। हस् ल। यो त बरु केटा हो, शनिबार चाहिँ बरु खतरा ट्रिप लाग्ला जस्तो लाग्यो मलाई चाहिँ, किन भन्दाखेरि यहाँ लगन हुन बस्न विष्णु ज्योतिहरूको ट्रिप भेटेको छ क्या। खासमा त 150 हुने हो, अब अफलाइन हो 170 भन्यो, ल ल भन्नुभयो, ठिकै छ, कहिले कहिले त हान्नुपर्छ। होइन भाइ यो रोड छ नि, सुन्नुभयो, यो र चिल्लै देखिन्छ, कुदेपछि भद्रक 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 हुन्छ। अनि घर कता हो बाघ? यतै हो पाटन। अच्छा त्यो चाहिँ मेरो राइड थियो लगनखेलदेखि विष्णु ज्योति मठसम्मको।
चाहिँ अब म चाहिँ यहाँबाट कतैनिर दरबार मार्गतिर गएर बस्छु। परराष्ट्र के हो?
परराष्ट्र मन्त्रालय क्या, त्यो पासपोर्ट बनाउने ठाउँ कि।
ए परराष्ट्र मन्त्रालय पासपोर्ट बनाउने ठाउँ त एउटा के भन्छ अरे यहाँ टेकु त्रिपुरेश्वर हो एउटा, यहीँ त्रिपुरेश्वर हो?
त्रिपुरेश्वर क्या, त्रिपुरेश्वर जाने क्या। अँ,
ए
मोरङ हौ।
मोरङ हो। अच्छा के हजुर मेरो त नुवाकोट है।
कता भएको? ए नुवाकोट हो।
हजुर मोरङ, मोरङ कुन ठाउँ हो?
मोरङ उर्लाबारी।
उर्लाबाडी। अच्छा ठिकै छ।
नुवाकोट भनेको त नजिकै नि त यहाँबाट होइन?
अब यस्तै नुवाकोट नजिकै हो कि नुवाकोट भन्दैमा अब कुना काप्चातिर पर्छ क्या हाम्रो चाहिँ एरिया पो नुवाकोट पऱ्यो त, धेरै टाढो छ त। मलाई एकचोटि यहाँ उहाँ दाइलाई नै त्रिपुरेश्वरबाट न्यु बानेश्वर भन्नुभयो भने त हस् न्यु बानेश्वर पुऱ्याउनु पर्ने हुन्छ।
अँ, भोलि मलाई गाह्रो भयो भने म बोलाउँछु नि भाइलाई, उतैतिर हुन्छ।
ए हस् दाइ नम्बर टिप्नु त त्यसो भए।
ल टिपिराख्छु ल।
हस्। यो रात चाहिँ मेरो उता जमलबाट जमल टु त्रिपुरेश्वर, त्रिपुरेश्वर न्यु बानेश्वर थियो, 200को ट्रिप थियो। तपाईँहरूका चाहिँ यति नै भयो। पैसा गन्दिनँ त कति भएको छैन। यो 500 भएको, 600, 700, 8, 9, 900, 10, 11, 11, 1150, 60, 60, 70, 80। ल 1180 कमाइसक्यो त। 1180 चाहिँ कमाइसकेको छ, कमाइसक्यो उसले चाहिँ। अझै दिन लामो छ होइन, भरेसम्म कति कमायो होला। न्यु बानेश्वरबाट कोटेश्वरको ट्रिप लागेको छ यहाँ चाहिँ। अब फोन गर्नुपर्ने चाहिँ केटा हो, केटा लोकेसनमै हो सर, लोकेसनमा हुनुहुन्छ? ए ल ल ल
In 200 meters,
ल बस्नु। के हो तान्नै मान्दैन त एनएसले पनि, एनएसले नि तान्नै गाह्रो भएको भने।
take the next right onto
सलरका चाहिँ यो चाहिँ मेरो उता न्यु बानेश्वरबाट यहाँ कोटेश्वरसम्मको ट्रिप थियो, ठ्याक्कै 65 रुपियाँ, त्यो चाहिँ ई सेवामा हालिदिनु भयो। अब यहाँबाट छ ट्रिप कति रुपियाँको भन्दाखेरि 80 रुपियाँको ट्रिप छ।
Turn left toward Alok Nagar Marga, then make a U-turn.
बस्नु यहाँबाट निस्किने बाटो छ।
यहाँबाट निस्किने बाटो छ, म
आयो पठाउमै चढ्छ सर धेरै जस्तो मान्छे।
हो। अब मेरो 1:30 बजे टिकट छ, 1 बजे म कोठाबाट निस्केँ।
हजुर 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 हजुर
लाइन गाडी चढेर त सम्भवै छैन नि भाइ, होइन?
छैन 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 हो त सर, डोमेस्टिक यही हो।
ल, यात्रा तपाईँको खत्तम, मेरो सुरु, होइन?
हजुर हजुर ल
ल, रोहन भाइसँग भेटघाट भयो।
हजुर ई सेवा।
ईश्वरबाट हालिदिन्छु।
हुन्छ। मेरो चाहिँ उहाँ माछापोखरी जानुपर्ने थियो, माछापोखरी नगइकन उता के भन्छ अरे यो मान्छे जलाउने कुनै गौशालाबाटै फर्केर आउनुभयो, 150 दिनुभयो, ठिकै छ, 200 माग्नुपर्ने थियो, अब केही छैन। अलराइट it's okay. अब यहाँबाट कोही ट्रिप लाग्छ कि जस्तो लागिरहेको छ मलाई चाहिँ।
एयरपोर्टबाट मेरो बुढा नीलकण्ठको ट्रिप लागेको छ। बुढा नीलकण्ठ माथि गुम्बासम्मको 320को ट्रिप लागेको छ। You can see the guys.
घर कता पऱ्यो हजुरको? घर कता पऱ्यो? घर दार्जिलिङ हो? तामाङ हो? ए तामाङ भाषा बुझ्नुहुन्छ कि बुझ्नुहुन्न?
हल्का अब बुझ्ने बुझ्छ,
अँ अँ दिम्नो मुवाई रुम भाडे टिपे, दिम्नो मुवाई रुम भाडे टिपे, घरै छ कि रुममा बस्नु भयो?
हजुर। ए रुममा
ए यो चाहिँ मेरो एयरपोर्टदेखि नारायण थानसम्म 320को ट्रिप छ, 320को ट्रिप छ होइन। अहिलेसम्म 15, 16 भनेपछि मोबाइल ब्याङ्क 17, 18, 2000 जति कमायो अहिलेसम्म। अझै खाना खाएको छैन आज पनि यार, खाना कतानिर खाने जस्तो लागिरहेको छ आज पनि। माछापोखरी गएर खाइन्छ होला।
यहाँबाट माछा पोखरीको टिप खोज्ने कोसिस गर्नु पऱ्यो केटा हो है। सो अलरेडी गाइस, यो चाहिँ मेरो सेसमतीको टिप परेको छ 256 रुपियाँ। 256 रुपियाँ सेसमतीको टिप, किनभने म खाना नै त्यही माछा पोखरी खाने हो कि। यस मलाई चाहिँ ठिकै भयो। अब यो टिप पुऱ्याएर चाहिँ खाना खाइन्छ होला। गाउँघरको खाने जस्तै भइरहेको छ मेरो चाहिँ आजकल त। मलाई एक हिसाबले यस्तो लागिरहेको छ कि यो बुढा नीलकण्ठबाट यो मेरो सेसमतीतिरको टिप चाहिँ आफ्नै गाउँको जस्तो लागिरहेको छ क्या। किन भन्दाखेरि मेरो गाउँको मान्छेहरू प्रायः सेसमती बस्छ नि त, त्यो भएको कारणले। हेलो, आइपुग्न लाग्यो त, तपाईँको अगाडि आइपुगेँ म। आइपुगेँ। अँ निस्किनु निस्किनु, त्यही भन्नु ल, निस्किनु निस्किनु, म आइपुगेँ त। यहाँबाट नि बाटो छ, यहाँबाट नि बाटो छ र?
हजुर छ त त्यही बाटो त आमा।
ल ल बस्नु त्यसो भए ठिकै छ।
अब बाइक अप्ठ्यारो रहेछ यार, अहिले त
बाइक अप्ठ्यारो रहेछ।
अल्छो रहेछ क्या धेरै।
हो
तिब्बती अनि त्यो तामे आजु खत अनि यतातिर त्यो त्यहाँबाट लिएर माथि बुद्धकोसम्म चाहिँ आउँछु र त्यहाँबाट माथि चाहिँ खानु
अँ अँ ए अब दुम्बङ पनि आउनुपर्छ ल घुम्नलाई।
गुम्बामा।
दुम्बङ दुम्बङ नेपालको सबभन्दा ठुलो दोस्रो भेडा फारम र एकदम दामी ठाउँ छ त।
ए हो
मैले त्यसको नै भ्लग हालेको छ, तपाईँ हेर्नु न, दुम्बङ भनेर मैले हालेको छ। अब ल, अब हामी त छिर्ने हो, को पर्खिरहन्छ, हामी त छिर्ने हो।
तर नुवाकोट मलाई एकदम रमाइलो लाग्छ।
हो र।
रमाइलो चाहिँ रमाइलो। कति पैसा छ बाबु? हेर त। ओइ के गर्नु बसेको त म यहाँ दिनभरि?
Your route may be affected by central Nepal floods.
200 कति हो? लाउनु 60 पठाउनु न है,
हजुर, हजारको त छैन होला, चेन्ज गर्ने बसेको छैन छैन।
चेन्जै छैन। Thank you है, मामा सम्झाउनु है।
Welcome. ल हस्
कति रहेछ दिदी?
360। सो अलराइट, अब चाहिँ खाना खान जानु पऱ्यो नि त होइन, कति टिप्स मात्रै गर्ने। अब खाना खान दौडिँदैछु म चाहिँ। यसो भरे हेर्दिनँ टाइम भएको बेला।
हस्, के छ अरे अहिले म यसो
रोहन घले ब्लग के खस्यो?
चाइनाको चक्लेट खानुहुन्छ भने त्यो राख्दा हुन्छ।
ए ल त सर है,
हस्, के अरे च्यानल?
रोहन घले ब्लग छ खै, म लेख्थेँ। यसो उहाँ सरले दिनुभएको चाइनाको चक्लेट खाइदिउँ न त होइन। सरलाई पहिला चाइनाको चक्लेट कस्तो रहेछ? दुधको रहेछ यार हो त। आफा मिठो चाहिँ। अघि यो मेरो चाहिँ खाना खाइसकेपछि 100 रुपियाँको टिप छ। यो चाहिँ मेरो दोस्रो टिप हो। यहीँ शिव मन्दिरबाट बाइपाससम्मको 300 पुगेर रहेको छ। उहाँले चाहिँ फोन गर्नु भएन क्या, पुरै एसएमएसमा आउनु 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 दिइरहेको छ। ए गइदिउँ न त होइन, कतानिर पो
Your destination is on the left.
बस्नु बस्नु हजुर बस्नु।
कति रुपियाँ हो त्यहाँ?
365 रुपियाँ। हजुरको प्रोफाइल चाहिँ दामी थियो क्या, खतरा हो।
हजुर यहाँ पर जानुहुन्छ शान्ति टोल?
हुन्छ, शान्ति टोल भन्नुभयो यहीँ होइन?
कति रुपियाँ? हिँड्दै जानु भ्याउला कि टाइम लाग्छ हिँड्दै जानु।
कति भन्ने दादी यहीँको?
कति भन्नु?
100 रुपियाँ दिनुहुन्छ?
100 रुपियाँ?
अँ ल कति दिन्छ दिन त?
बढी भएन र 100 रुपियाँ त।
80 रुपियाँ दिन्छ ल। ल यहीँ हो।
मसँग पैसा पनि यस्तो हुनु 80 रुपियाँ दिन्छु।
ल ल ल ल बस्नु। चुरी जाऊ, चुरी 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 खाना खाना रुम कहाँ छ मेरो ब्रदर? हामी शान्ति टोल भन्नुभयो होइन? शान्ति टोल र मेरो केटाहरू हो के, हाम्रो केटाहरू नुवाकोट हो।
तपाईँले कसरी थाहा भएको? कसरी थाहा भएको? ए ए मेरो खाना खाएपछि आज केटाहरू भेट्यो नि त, आज मात्रै खायो। हेलो, लोकेसनमा हुनुहुन्छ हजुर? ए ल ल ल, म अलिक टाढो छ, अलिक टाइम लाग्छ, 5 मिनट है। ल, यो चाहिँ मेरो बालाजु माछापोखरीसम्म ट्रिप हो, नेपाल दिल्ली।
धन्यवाद। बाई बाई, बस्छु ल।
हवस्, बस्नु हजुर। तपाईँले रिभ्यू फुल दिनु ल, म तपाईँले नि हामीले नि यो रिभ्यू जति भयो तपाईँहरूले नि त्यति छुट हुने रहेछ के, त्यही भएर हो र हाम्रो नि ब्लग हुन्छ के।
ए हुन्छ। तपाईँको त देखाएन त।
त्यो त लु, ई सेवा नम्बरमा पठाइदिनु हुन्छ, नेट नचलेर हो कि।
खै नम्बर
97 41
97 41।
41। खै म लेखिदिन्छु, हुन्छ।
हुन्छ।
ल ल भयो,
ए भयो भयो। आयो।
हस् हस् आयो। सो हेलो गाइस, यो चाहिँ मेरो माछापोखरीबाट जमलासम्मको राइड रहेको छ। सायद यो चाहिँ मेरो अन्तिम राइड हुन्छ होला, किन भन्दाखेरि अब भिडियो नै अपलोड गर्नुपर्छ नि त होइन। मेरो आजको टाइटल चाहिँ के छ भन्दाखेरि नढाँटिकन प्रत्यक्ष रूपले के कति लियो, कहाँबाट कहाँसम्म कति राइड उठ्यो, सबै प्रत्यक्ष रूपमा शनिबार कति कमाइ हुन्छ देखाउनु छ नि त होइन। त्यो भएको कारण चाहिँ मेरो आज अन्तिम राइड हुन्छ होला। अनि त्यसको चाहिँ अब एडिट गरेर भिडियो हाल्नु पऱ्यो नि त होइन, त्यो भएको कारणले। अनि एउटा कुरो के तपाईँहरूको त्यस्तो हुन्छ कि हुँदैन होला, मेरो चाहिँ एउटा प्रब्लम चाहिँ के भयो भन्दाखेरि ई सेवामा पैसा हाल्दाखेरि जहिले पनि के मेरो 97 41 81 98 68 थियो, 38 म मात्रै 38 मात्रै जान्छ, दिमाग खराब हुन्छ क्या। त्यो चाहिँ मेरो मात्रै हुन्छ कि हजुरहरूको पनि हुन्छ, यसो कमेन्ट गरिदिनु होला है त। कस्तो कस्तो कस्टमर आउँछ कि अब ठाउँमा आइपुगेपछि यार राइडै क्यान्सल गरिदिने, यस्तो यस्तो कस्टमरलाई पो त प्यासेन्जर पो गाल्नु पुरा दिन मन लाग्ने। के नाउँ भन्नुपर्छ होइन, अलिअलि टाइम त लागिहाल्छ नि, फोन गर्दाखेरि फोनै उठाउँदैन, यस्तो भएपछि दिमाग खराब हुन्छ यार। लास्ट राइड भनेको त।
गाइस चाहिँ मैले यहाँ यो राइड चाहिँ मेरो माछापोखरीबाट जमलसम्मको राइड थियो। तपाईँहरूले रिमुभ नगर्नुको कारण एसडी कार्डमा पनि आँटेको थिएन नि त, अब दिनभरि क्यामेरा अनमा हुन्छ, नअटेको कारणले हो। अब यो यही मेरो अन्तिम राइड हो। अब हजुरले नै देख्न सक्नु भइसक्यो होला होइन, मैले के कति कमाएँ होइन, मोबाइलमा के कति गएको छ, म पैसा रिमुभ गर्छु त तपाईँहरूको लागि।
अब भिडियो नै अपलोड गर्नु छ। यहाँबाट नक्सलबाट चाहिँ ललितपुर पाटन हस्पिटलसम्म चाहिँ खाली जानुपर्ने हुन्छ, म बस्ने क्षेत्र नि त। सो लाइट कति कमायो त्यो रिमुभ गर्छु है त म। लु आज मैले शुक्रबार कमाएको पैसा चाहिँ यही हो। सो 100, 200, 300, 400 भनौँ न, 450, अनि यहाँ रहेको छ 450, यो समेत गरेर खै कतानिर राखेको 450, यहाँ 1500 है त। यहाँ 1500 गरेर मैले आज कमाएको भनेको मोबाइलमा 500 जति भनेपछि आज 3000 जति कमायो। बाइकमा पेट्रोल हाल्यो, खानासाना खाएर आज 3000 कमाएँ त मैले। अरू दिनहरूभन्दा चाहिँ शनिबार चाहिँ एकदम बेटर हुने रहेछ है त।
मलाई लागेको छ कि हजुर पठाउ गर्ने सोचमा हुँदै हुनुहुन्छ भने हजुरहरूलाई एकदम हेल्पफुल भिडियो मैले बनाएको छु। हजुरहरूलाई मैले कुनै झुटो बोलेको छैन। अरूले जस्तो 3500 4000 त्यो गफ हो, त्यो प्लेनहरू उडेर कमाउनलाई के कति कमायो मैले हजुरहरूको सामु रिपोर्ट बनाएर हालेको छु। हजुरलाई राम्रो लागेमा एउटा मिठो कमेन्ट लाइक गरेर एउटा कमेन्ट छोडिदिनु होला र मन परेमा सब्सक्राइब गरिदिनु होला। Have a good day.